लागि, स्वास्थ्यको लागि चाहिँ हामीले धेरै प्रकारको खानेकुराहरू नजानी नजानी पनि खाएको रहेछौँ कि। तर आज हामीले चाहिँ उहाँहरूले, हाम्रो गुरुजनहरूले चाहिँ सर्टकटमा भन्नुभएको रहेछ क्या, हिजो हामीले खानु जानेको थिएनौँ तर आज यो सिस्टममा आएर खान जान्यौँ भन्नुभयो नि त। तर हामीलाई त्यो डाइरेक्ट आज यदि नयाँ हुनुहुन्छ सर म्याडमहरूलाई भने नि यो कुरा लाग्न सक्छ, किनभने हिजो पनि त हामीले खाएकै थियौँ नि त, हिजो हामीले खाएको थिएनौँ, हिजो हामीले पिएको थिएनौँ। तर आज मलाई यो लाग्छ, त्यो भन्नुको कारण चाहिँ उहाँहरूले सर्टकटमा भन्नुभएको रहेछ क्या। हिजो चाहिँ हामीले खान जानेको थियौँ हिजो पनि, तर हिजो कस्तो खान्थ्यौँ भन्दाखेरि बाँच्नको लागि, स्वादको लागि खान्थ्यौँ। तर आज हामी यो डिएक्सनको सिस्टममा आइसकेपछि चाहिँ हामी स्वस्थ रहनका लागि कुन खानेकुरालाई फलो गर्नुपर्छ, कुन खाना चाहिँ हाम्रो लागि विशेष छ भन्ने कुरा चाहिँ आज हामीले सिक्ने मौका पाएका छौँ, होइन? त्यही भएर धेरै खुसी लाग्छ। हेर्नुहोस् त, हिजो हामीलाई चाहिँ बाहिरको विभिन्न प्रकारको बिया पदार्थहरू छ नि त, होइन? यो ड्यु, कोक, पेप्सी, फेन्टा, मिरिन्डा, यस्तो बाहिरको चिया कफी, क्याफिन भएको, धेरै धेरै क्याफिन भएको चाहिँ पेय पदार्थहरू पिएर चाहिँ हामी इन्जोय गर्थ्यौँ, साथमा हाम्रो स्वास्थ्यलाई खराब पारिरहेको थियौँ कि। मानौँ कि हामीले चाहिँ एउटा झोलामा विभिन्न प्रकारको चाहिँ त्यो सामानहरू डस्टबिन जस्तो क्या, विभिन्न प्रकारको कचेराहरू हालिराखेको थियौँ। तर आज हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी स्वस्थ रहनका लागि चाहिँ विशेष हामीले क्याफिन भएको, धेरै क्याफिन भएको कुराहरू पिउनु नहुने रहेछ, बाहिरको ड्यु पेप्सीहरू चाहिँ पिउनु नहुने रहेछ, त्यो धेरै सोडा, धेरै चाहिँ अजिना भएको, धेरै चिनीहरू हामीले पिउनु नहुने रहेछ, किनकि हाम्रो स्वास्थ्य खराब बनाउँदो रहेछ त्यसले। हाम्रो जति पनि इम्युनिटी सिस्टमहरू छ त्यसलाई चाहिँ बाहिरकै खानपानहरूले चाहिँ अनब्यालेन्स गर्दो रहेछ भन्ने कुरो हामीलाई कन्सेप्टमा बस्यो, होइन? त्यही भएको कारणले मलाई आज खुसी लाग्छ। आज मलाई अर्काले लेखेको अक्षर मलाई पढ्न नआउला भलाई, म पढ्न जान्दिनँ, तर पनि म स्वस्थ रहनका लागि कुन कुरा चाहिँ मैले खानुहुन्न, कुन कुरा खानुपर्छ त्यो त मैले सिक्ने ज्ञान पाएँ। तर आज यो ज्ञान पाउनु भनेको हाम्रो डिएक्सनको यो सिस्टममै आबद्ध भएको कारणले गर्दाखेरि नै आज हामीले अर्ग्यानिकलाई, नेचुरललाई नै हामीले फलो गर्नै पर्ने रहेछ भन्ने कुराहरू चाहिँ हामीले सिक्ने मौका पाएका छौँ क्या। त्यही भएको कारणले हामीले जति बेला पनि भन्छौँ नि, हाम्रो डिएक्सन यो सिस्टम बनाइदिनु हुने उहाँले चाहिँ 10-10 वर्षसम्म रिसर्च गरेर उहाँले तपाईँ हाम्रो हात हातमा चाहिँ प्रदान गरिदिनु भएको छ। आज हामी 5 वर्ष, 2 वर्ष, 3 वर्ष, 1 वर्ष, भलै 6 महिना यो सिस्टममा आउनु भएको छैन, तर हामीले चाहिँ हामीले भनेको मान्छेले सुनिदिनु भएन, मानिदिनु भएन, बुझिदिनु भएन भनेर चाहिँ हाम्रो दुखी आत्मालाई अगाडि बढाउँछौँ क्या। हाम्रो त्यो दुखी आत्मालाई चाहिँ मल जलाएर फैलाउँछौँ। तर आज मलाई त्यो लाग्छ कि आज हाम्रो डिएक्सन कम्पनीको हाम्रो फाउन्डर हुनुहुन्छ डाक्टर लिम सोजिन, उहाँले 10 वर्षसम्म रिसर्च गर्नु हुँदाखेरि उहाँलाई कहिले पनि हैरान भएन, उहाँले कहिले पनि दुखी आत्मालाई चाहिँ मल जलाउनु भएन, दुखी आत्मालाई चाहिँ राखेर चाहिँ उहाँले एउटा आफूले नै यो गरिराख्नु भयो, होइन, विश्वासै गरेर अगाडि बढिरहनु भयो। र आज हाम्रो यो सिस्टम चलेको पनि यही हो, एउटा हामीले विश्वास गरेर खाएका छौँ इमान्दारिताले, होइन? त्यही भएको कारणले हामी तपाईँ धैर्यता गरिरहेको छौँ। आज म स्वस्थ रह्यो भने, मेरो परिवारलाई स्वस्थ राख्न सक्यो भने भोलि छरछिमेकीलाई स्वस्थ राख्न सकिन्छौँ, इष्टमिष्टलाई स्वस्थ राख्न सक्छौँ। यत्तिकै गर्दा गर्दा हामीले देशभरिको व्यक्ति हामी स्वस्थ रहन सक्छौँ भनेर हामी रटिरहेको छौँ। त्यही भएको कारणले आज मलाई गर्व लाग्छ, आज तपाईँ र हामी जस्तो एउटा नर्मली व्यक्ति पनि यस्तो राम्रो सिस्टममा चाहिँ एउटा नाम निकाल्ने मौका पाएका छौँ। सबैभन्दा ठुलो कुरो आज हाम्रो शरीरलाई, बिग्रिसकेको शरीरलाई फेरि पनि स्वस्थ राख्न सकेका छौँ। हाम्रो सिस्टर मिसले भन्नुहुन्छ नि, हिजो मलाई चाहिँ यति लामो समय लाग्थ्यो, यति धेरै काम लाग्थ्यो, मलाई एकदमै बोर लाग्थ्यो, तर आज म स्वस्थ छु, आज मलाई समय पनि थोरै लाग्छ, काम पनि म जहिले गरिरहेको छु, मलाई त्यस्तो काम धेर लाग्दैन भन्नुहुन्छ नि। त्यो साँच्चै हो कि आज तपाईँ हामी चाहिँ स्वस्थ रह्यौँ, हेल्दी रह्यौँ भने हामीलाई जति काम पनि कहिले पनि हामीलाई हुँदैन। के हुन्छ भन्दाखेरि हामी के सोच्छौँ, खानाले पो मर्छ त, कामले मर्छ त, हामी स्वस्थ हेल्दी खाना खाएका छौँ, त्यही भएको कारणले कामले कहिले पनि मर्दैन होइन। त्यही भएर हामीलाई खुसी लाग्छ आज हामीले यो करोडमा पनि किन्दा नपाउने हाम्रो यो शरीरलाई प्राकृतिक खानाले, हामीले अर्ग्यानिक खानाले हाम्रो जति पनि प्राकृतिक हाम्रो छ, त्यो हाम्रो जति पनि इम्युनिटी सिस्टमहरूलाई हामीले अझै पनि स्ट्रङ बनाएर राख्न सकेका छौँ। हेर्नुहोस् त, धनी मनी मान्छेहरूले पो आफ्नो होइन किडनी ड्यामेज भयो भने फेर्न सक्नुहुन्छ केही वर्षको लागि, त्यो पनि कति पैसा खर्च गरेर, कति दुःख, कति पिराइ खपेर, कति कुराहरू चाहिँ खानु इच्छुक भई भई पनि खानु नहुने, अब त्यो भएको कारणले बारेर इच्छा लागेको खानेकुराहरू पनि खानु नपाई नपाई पनि उहाँले केही वर्षको लागि त्यो चाहिँ आफ्नो राख्नु भएको छ होइन। भने आज हामी तपाईँले त नकाटी होइन, बिना अपरेसन, बिना चिर, बिना फोहोरले नै हाम्रो अर्ग्यानिक खानेकुरा खाएर हाम्रो चाहिँ जति पनि हाम्रो शरीरहरूलाई चाहिँ हामीले शुद्ध राख्न सकेका छौँ। त्यही हामी तपाईँले चाहिँ गर्व ठान्नुपर्छ कि हामी र तपाईँ भाग्यमानी छौँ। हिजो हामीलाई के लाग्थ्यो, हामीसँग केही छैन, हामीसँग दुई चार रुपियाँ छैन, हामीसँग एजुकेसन छैन, हामी चाहिँ कहीँ केही गर्न सक्दैनौँ, उहाँहरू जस्तो हामी ट्यालेन्ट छैनौँ, हामी बुद्धु छौँ भनेर चाहिँ आफूले आफूलाई बुद्धु बनाइरहेको थियौँ, आफूले आफूलाई गवार बनाइरहेको थियौँ, आफूले आफूलाई अनपढ बनाइरहेको थियौँ, आफूले आफूले चाहिँ यसले केही जान्दैन भनेर चाहिँ आफैले पछाडिरहेको थियौँ क्या। त्यो म मात्रै होइन, सायद हजुरहरू पनि धेरैजना म जस्तै नभए पनि होइन धेरै मात्रामा हुनुहुन्छ होला। तर आज यो गर्व गर्छौँ कि हामीले सिक्ने इच्छुक हुँदाखेरि आज हामीले एउटा देशमा मात्रै नभएर, एउटा ठाउँमा मात्रै नभएर आज हामी विश्वभरिको सर मिस म्याडमहरूसँग चाहिँ हामीले हुलमेल हुने मौका पाएका छौँ क्या, यो अवसर पाएको छ। यहाँबाट चाहिँ हामीले अझै धेरै हामी जस्तो होइन, एउटा हामीसँग अझै के छैन, हामीसँग एउटा हिम्मत मात्रै छैन होइन, हामीसँग हेर्ने संसार हेर्ने आँखा छ, हामीसँग बोल्नु सक्ने मुख छ, हामीले दिमागले कन्ट्रोल गर्नु सक्ने हाम्रो दिमाग छ। तर हामीले यसलाई चाहिँ गर्यो भने, हामीले सिक्नु इच्छुक गर्यो भने हामीले सिक्नु सक्ने रहेछ, हामीले पनि केही गर्नु इच्छा हुनु पनि गर्नु सकिने रहेछ। अन्धाहरू त भित्तामा सरेर कहाँ पुगिसक्नुभयो, खुट्टा नभएको व्यक्तिहरू त व्हिलचेयरमा कुन देश पुगिसक्नुभयो होइन। तर तपाईँ हामीसँग चाहिँ के छैन, हामीसँग असिङ्गो शरीर छ, तर हामीसँग के छ भन्दाखेरि हिजोको दिनमा यो दुखी आत्मालाई चाहिँ अगाडि बढाइरहेको थियौँ, तर आज हामीले दुखी आत्मालाई आफ्नो पछाडि राखेर चाहिँ हामी केही गर्नुपर्छ भनेर चाहिँ आज हामीले यसरी सिक्ने मौका पाएका छौँ। धेरै खुसी र गर्व लाग्छ। हिजो मलाई होइन एउटा के लाग्थ्यो भने म आफैले आफैलाई धेरै कुराहरूमा म आफैले नै पछाडि राखेको रहेछु कि आफूले आफूलाई समातेको रहेछु। एकदमै मलाई कहीँ जानु पर्यो भने मलाई सरम लाग्ने, केही भन्नुपर्दा मलाई डर लाग्ने होइन, र मलाई के गर्नु पर्यो भने ला मलाई आउँदैन होला भनेर चाहिँ मैले बोल्दै गर्दा अरू मेरो आसपासको जति पनि हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्छ होला भन्ने मलाई त्यो महसुस लाग्थ्यो नि त होइन, मलाई त्यो हुन्थ्यो। तर आज मलाई के लाग्छ, यो डिएक्सनको सिस्टममा आज हजुरहरूसँग यसरी आफूले होइन जानी नजानी केही कुराहरू राख्दै जाँदाखेरि आज भोलि पर्सि भन्दै मैले धेरै एउटा बोल्न नसके पनि, धेरै कुरा गर्नु नसके पनि, तर स्वास्थ्यको विषयमा चाहिँ म साँच्चै भन्नु पर्यो भने दुई चारजना सर मिस म्याडमहरूसँग त्यस्तै घमण्डी अगाडि आउनुभयो भने म टेबल टक गर्न सक्छु। अनि त्यो चाहिँ मैले कहाँबाट सिक्ने मौका पाएँ त?
ऐसा एक जादू जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
अनि यही डिएक्सनकै सिस्टममा आएर जति पनि हुनुहुन्छ मेरो गुरुजनहरूले दिनुभएको आत्मबल, हौसला, उहाँहरूले दिनुभएको जति पनि उहाँहरूले दिनुभएको सल्लाह सुझावलाई मनन गर्दै जाँदा र आफूले पनि खाँदै, मैले आज कालो कफी पिएको छु, कालो कफी तितो छ, त्यो कालो कफी मैले किन पिउँदैछु, त्यो कालो कफीले मलाई चाहिँ पिउँदै जाँदाखेरि कस्तो प्रकारको चाहिँ मलाई त्यसले फाइदाहरू लियो, कस्तो फाइदाहरू मैले पाएँ भन्ने कुराहरू मलाई भन्नका लागि कसैले लेखिरहेको अक्षर मैले अगाडि सार्नु पर्दैन कि होइन। हिजोको दिनमा म एउटा सुगर र एउटा प्रेसरको पेसेन्ट हो। त्यो भएको कारणले गर्दा मैले दिन प्रतिदिन चाहिँ एउटा इन्सुलिन लागेको मान्छे हो। मैले बिहान बेलुका एउटा दबाईको पोकाको सहारा बेगर म बाँच्न नसक्ने मान्छे हो। तर आज मैले त्यहाँबाट छुटकारा पाउनु, त्यो छुटकारा पाउँदाखेरि मलाई कस्तो भयो होला, मलाई संसारै जिते जस्तो लाग्यो कि होइन। त्यो भएको कारणले गर्दाखेरि त्यो छोड्नका लागि त्यो मैले जति पनि एलोपेथिक, जति पनि मैले मेडिसिनहरू खाँदै जाँदाखेरि डिएक्सनको यो अर्ग्यानिक नेचुरल खानेकुराले मलाई कस्तो प्रकारको प्रतिक्रिया देखायो र मैले चाहिँ कसरी चाहिँ त्योबाट छुटकारा पाएँ र अहिलेसम्म मैले खाँदै जाँदाखेरि कस्तो प्रकारको फाइदाहरू मैले लिन सकेँ त। मेरो आफ्नै कुरा राख्नका लागि मैले कसैले छापेको किताब अगाडि सारिरहनु परेन कि म आफ्नै भोगेको कुराहरू सेयर गर्नका लागि दुई चारजना सर मिस म्याडमहरूसँग स्वास्थ्यको विषयमा टेबल टक गर्नका लागि मलाई कसैले लेखिरहेको अक्षरलाई अगाडि बढाउनु पर्दैन। गर्व लाग्छ, खुसी लाग्छ। आज 7 वर्षको रनिङमा यति कुराहरू मैले सिक्ने एउटा मौका पाएको छु। त्यही भएको कारणले यसरी होइन धेरै सरहरू हुनुहुन्छ होइन, यहाँहरूको विषयमा यसरी आफ्नो भलाकुसारीहरू गर्नु पाउँदाखेरि धेरै खुसी लाग्छ। यहाँनिर जे जति पनि हुनुहुन्छ आफूले चाहिँ प्रडक्टहरू खानुभएकै छ, पाउनुभएकै अनुभवहरू अहिलेसम्म हामीले यिनै कुराहरू चाहिँ अर्दन प्रदान गर्दै हामीले केही कुराहरू सिकेका छौँ, सिक्ने मौका पाएका छौँ फ्रीमा। म भन्ने गर्छु नि, हामीलाई बाटोमा हिँड्दै गर्दाखेरि हामीलाई प्यास लाग्यो, तिर्खा लाग्यो, तिर्खा केही छिनको लागि मेटाउनको लागि पनि हामीले एउटा सानो बोतलको पानी पिउनका लागि केही छिनको तिर्खा मेटाउन भने पनि हामीले गोजी छाम्नुपर्छ। तर आज हामीले यो जुम कार्यक्रममा चाहिँ यसरी उपस्थिति भएर धेरै कुरा सिक्ने मौका चाहिँ हामीले फ्रीमा पाएका छौँ। त्यही भएको कारणले हाम्रो कार्यक्रम यसरी नै अगाडि बढाउँछौँ, धेरै कुराहरू सिक्छौँ। धेरै मैले मान्नुपर्ने मानिने जनहरू हुनुहुन्छ, यहाँहरूले पनि लामो समयसम्म चाहिँ यही प्रडक्टहरूलाई चाहिँ प्रयोग गर्दै पाउनुभएको बेनिफिटहरू यसरी सेयर गर्नुहुन्छ। हामीले पनि अझ सिक्ने मौका पाएका छौँ, आत्मबल पाएका छौँ। हौसलाहरूले अझ हामीलाई केही सिक्नका लागि इच्छुकहरू बढाइदिनु भएको छ होइन। त्यही भएर चाहिँ हामी सबैजनालाई यसरी देश परदेशबाट धेरैजनाहरू चाहिँ यसरी जमर्को बनाइदिनुहुन्छ। हाम्रो आदरणीय अग्रज गुरु बाजे सर, यहाँलाई जति नै धन्यवाद दिँदा पनि कमी नै हुन्छ। र यहाँ जे जतिजना हुनुहुन्छ सबैजनाले धैर्य धारणा गरेर सुनिदिनु भयो मेरो भलाकुसारी, यहाँहरूलाई विशेष धेरै धन्यवाद व्यक्त गर्दै मैले बोल्दै गरेको माइक्रोफोन आदरणीय अग्रज गुरु बाजे सरलाई नै हस्तान्तरण गर्न चाहन्छु। हस् त, नमस्ते, नमस्कार, गुड मर्निङ DXN।
Thank you, thank you, thank you.